हेलो साथीहरू, म आज फेरि पनि अर्को भाग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले उच्चारणको नियम हजुरहरूलाई सिकाउने छु, कसरी उच्चारण गर्ने भनेर नियम लिएर आएको छु आज चाहिँ। योभन्दा अगाडिको पाठ हेर्न चाहनुहुन्छ भने माथि आइआई बटनमा आएको होला, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। योभन्दा अगाडि मैले बेसिक कुराहरू सबै सिकाइसकेको छु। अब चाहिँ हजुरहरूले चाहिँ उच्चारण गर्दाखेरि कस्तो तरिकाले गर्ने, कस्तो आएपछि कस्तो उच्चारण गरिन्छ भन्ने कुरा चाहिँ आज उच्चारणको नियममा पढाउने छु हजुरहरूलाई। ध्यान दिएर हेर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ उच्चारणका नियमहरू। सुरुमा आउने चारवटा नियम भनेको छ, यहाँ हेर्न सक्नुहुनेछ। यहाँ यदि ग शब्द अगाडि आएमा उच्चारण चाहिँ ख गर्ने, यहाँ हेर्न सक्नुहुनेछ है। शब्दको सुरुमा ग आएमा त्यसको उच्चारण ख गर्ने। शब्दको सुरुमा यदि ग आउँछ भने त्यसको उच्चारण ख गरिन्छ है साथीहरू, ख गरिन्छ। जस्तै उदाहरणको लागि यहाँ हेर्नुहोस् है, यहाँ के आएको छ, यसलाई गादा नभनेर यसलाई चाहिँ खादा उच्चारण गरिन्छ, किनकि यो अगाडि ग आएको छ। यसलाई चाहिँ अगाडि ग आएमा चाहिँ के हुन्छ, ख उच्चारण गरिन्छ, त्यसैले यसलाई चाहिँ खादा भनिन्छ है। गादा हुन्न कि यसलाई खादा उच्चारण गरिन्छ। शब्दको सुरुमा ग आयो भने त्यसलाई चाहिँ ख उच्चारण गरिन्छ। यहाँ ग आएको छ त्यसकारण यसलाई ख उच्चारण गरिन्छ। खादा भनेको जानु। त्यस्तै अर्को रहेको छ, यसलाई चाहिँ गोगी भनिन्न, यसलाई चाहिँ खोगी भनिन्छ। ग अगाडि आएको छ त्यसलाई चाहिँ ख उच्चारण गरिन्छ, खोगी। खोगी भनेको चाहिँ मासु। त्यस्तै खे, यसलाई चाहिँ गे भनिन्न है, खे भनिन्छ। यसलाई चाहिँ शब्दको सुरुमा ग आयो, यसलाई ख उच्चारण गर्ने, खे। खे भनेको कुकुर। त्यस्तै अर्को रहेको छ खागे, ग आएको छ, ख उच्चारण भयो, खागे। खागे भनेको पसल। त्यस्तै अनि सुरुमा आएको गलाई चाहिँ ख उच्चारण गरिन्छ भने बिचमा अरू सामान्य अवस्थामा बिचतिर अरू ठाउँमा आयो भने चाहिँ यसलाई फेरि गलाई चाहिँ ग नै उच्चारण गरिन्छ है। सुरुमा मात्रै ग आएको छ भने यसलाई चाहिँ ख उच्चारण गरिन्छ, तर अरू सामान्य अवस्थामा चाहिँ यसलाई चाहिँ ख उच्चारण गरिन्छ है। जस्तै यहाँ हेर्नुहोस् है, खागे, यहाँनिर हेर्नुहोस् त, खागे, खागे अगाडिको गलाई चाहिँ ख उच्चारण भयो, तर पछाडिको गलाई चाहिँ ग नै उच्चारण भयो है। फेरि खागे। यस्तै गरेर बिचमा पछाडितिर शब्द ग आउँछ भने त्यसलाई सामान्य अवस्थामा चाहिँ ग नै उच्चारण गरिन्छ, तर सुरुमा आएको गलाई चाहिँ ख उच्चारण गरिन्छ है। त्यस्तै अर्को रहेको छ यहाँ तल अर्को नियम है, त्यो चाहिँ गको नियम भयो, यो चाहिँ दको नियम। यदि द शब्द अगाडि आएमा यसको उच्चारण चाहिँ के गरिन्छ, थ उच्चारण गरिन्छ। द शब्द अगाडि आएमा, शब्दको सुरुमा द आउँछ भने त्यसलाई चाहिँ थ उच्चारण गरिन्छ है। त्यस्तै अरू यहाँ हेर्नुहोस् है, उदाहरणको लागि थारी भनेको यहाँ चाहिँ द आएको छ अगाडि, तर यसलाई के भयो, थारी। थारी, थारी भनेको चाहिँ खुट्टा अथवा पुल। यसलाई चाहिँ के हुने भयो, दलाई चाहिँ थ उच्चारण गरिने भयो। अगाडि आएको छ द, त्यसकारण यसलाई थ उच्चारण गरिन्छ। यसलाई चाहिँ थारी, थारी भनेको खुट्टा अथवा पुल। त्यस्तै अर्को रहेको छ थारुदा। थारुदा, थारुदा भनेको चाहिँ फरक पर्नु। यहाँ चाहिँ के लेखेको छ, थाक्दा लेखा जस्तो भयो, लेखा रहेछ, यो मिस्टेक छ है, यो मिस्टेक छ। यहाँ चाहिँ थारुदा हुन्छ, यो चाहिँ यो मिस्टेक गरेको छ है लेख्न। ए रु नै रहेछ के हो, यो अर्को तरिकाले लेखा रहेछ कि अलिक फरक तरिकाले। थारुदा फरक हुनु। थोसी, दोषी नभएर यसलाई थोसी, थोसी भनेको सहर, दोषी नभएर थोसी। त्यस्तै थासी, थासी भनेको फेरि, दासी नभएर यसलाई चाहिँ थासी उच्चारण गरिन्छ है, थासी। अनि यो पनि त्यस्तै हो है, द शब्द अगाडि आएमा यसको उच्चारण चाहिँ थ गरिन्छ भने द शब्द अरू अवस्थामा सामान्य अवस्थामा बिचतिर पछाडितिर आउँछ भने त्यसलाई चाहिँ फेरि द नै उच्चारण गरिन्छ है। अगाडि आएमा मात्रै थ उच्चारण गर्ने, तर बिचतिर अरू सामान्य अवस्थामा चाहिँ जतातिर आए नि यसलाई चाहिँ दलाई चाहिँ थ उच्चारण गरिन्छ। जस्तै यहाँ हेर्नुहोस् है, थारुदा, थारुदा यो पछाडि आएको छ, यो अगाडिको दारुदा हुन्छ नि, यो दारुदा होइन कि अगाडिको दलाई चाहिँ था भन्ने, तर पछाडिकोलाई चाहिँ सामान्य अवस्थामा उस्तै द नै उच्चारण गर्ने। थारुदा भनेको चाहिँ फरक हुनु, थारुदा, दारुदा नभएर यसलाई थारुदा। अगाडिकोलाई चाहिँ शब्द चेन्ज हुन्छ, दलाई चेन्ज भएर थ उच्चारण गरिन्छ भने पछाडिको चाहिँ उस सामान्य अवस्थामा उही नै उच्चारण हुन्छ है, दा नै उच्चारण हुन्छ। त्यसकारण यसलाई दारुदा भनिँदैन कि यसलाई थारुदा भनिन्छ है, थारुदा। त्यस्तै अर्को हेर्नुहोस्, अर्को नियममा 3 नम्बर नियममा यदि ब शब्द अगाडि आएमा ब शब्द अगाडि आएमा यसको चाहिँ फ उच्चारण गरिन्छ, फ उच्चारण गरिन्छ ब शब्द अगाडि आएमा। जस्तै यहाँ हेर्न सक्नुहुनेछ फादा, फादा के भयो? ब आएको छ तर यसको उच्चारण फा भयो, फादा। फादा भनेको समुद्र, फादा, फादा भनेको समुद्र, फादा। हेर्नुहोस् है, ब सुरुमा आयो भने फ उच्चारण गर्ने, फादा समुद्र। त्यस्तै फाबो, फाबो भनेको मुर, फाबो के भयो? बलाई चाहिँ फ उच्चारण भयो, फाबो भनेको चाहिँ मुर। त्यस्तै फाजी, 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 ब छ फ उच्चारण भयो, फाजी, फाजी भनेको पाइन्ट। जस्तै फसु, ब छ तर यसलाई उच्चारण फ भयो, फसु, फसु भनेको बस है, फसु बस। त्यस्तै ब सुरुमा आएको छ भने बको उच्चारण फ गरिन्छ भने ब चाहिँ सुरुमा आएको छैन पछाडितिर आएको छ भने त्यसलाई चाहिँ फ नै उच्चारण, ब नै उच्चारण गरिन्छ है फेरि। जस्तै यहाँनिर हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्, फाबो के भयो? अगाडिको उच्चारण फ भयो भने पछाडिको उच्चारण ब उच्चारण भएको छ, फाबो, फाबो भनेको मुर। हेर्नु है, अगाडिकोलाई चाहिँ फ उच्चारण गर्ने तर अरू सामान्य अवस्थामा बलाई ब नै उच्चारण गरिन्छ है फेरि, यो हो। अनि अर्को त्यस्तै 4 नम्बरमा रहेको छ, यहाँ हेर्नुहोस् है, यदि ज शब्द अगाडि आएमा छ उच्चारण गर्ने। यदि ज शब्द अगाडि आएको छ, सुरुमा आएको छ, सुरुमा आएको छ भने त्यसलाई के गर्ने? छ उच्चारण गर्ने, छ उच्चारण गर्ने। ज शब्द सुरुमा आएको छ भने छ उच्चारण गर्ने। जस्तै के छ यहाँ, ज छ तर यसलाई उच्चारण के गर्ने? छ गर्ने, छ भनेको म, छ। अनि त्यस्तै छादा, जादा होइन कि यसलाई छादा उच्चारण गर्ने। माथि भनेको छ ज सुरुमा आयो भने यसको उच्चारण छ गरिन्छ। छादा भनेको चाहिँ सुत्नु। त्यस्तै अर्को छुदा, जुदा होइन कि यसलाई छुदा, छुदा भनेको दिनु। अर्को त्यस्तै छाजु, छाजु भनेको प्राय, छाजु भनेको प्राय, छुदा दिनु, छाजु प्राय, छ भनेको म। यस्तै ज शब्द चाहिँ सुरुमा आएको छ भने त्यसलाई छ उच्चारण गरिन्छ भने ज शब्द चाहिँ अरू सामान्य अवस्थामा पछाडितिर बिचतिर आएको छ भने जलाई फेरि ज नै उच्चारण गरिन्छ। सुरुमा आएको छ भने मात्रै है जको उच्चारण छ। जस्तै यहाँनिर हेर्न सक्नुहुनेछ, तल यहाँनिर छाजु भन्यो, अगाडि सुरुमा आएको यो जाजु हुनुपर्ने हो नि, तर के भयो नियममा माथि के छ, ज सुरुमा आएको छ छ उच्चारण गर्ने, तर सामान्य अवस्थामा चाहिँ छलाई छ, जलाई ज नै उच्चारण गर्ने भनिएको छ। त्यही भएर चाहिँ यसलाई छाजु, यसलाई चाहिँ जाजु नभएर कि छाजु के भयो, पछाडिको ज चाहिँ ज नै उच्चारण हुन्छ है, फेरि सुरुको मात्रै छ उच्चारण हुन्छ, पछाडिको चाहिँ जलाई ज नै उच्चारण गरिन्छ। अनि यस्तै माथिदेखि यिनी शब्दहरू है, सबै चाहिँ शब्दहरू हजुरहरूले उ गर्नु, मिनिङ कण्ठ गर्नु होला है। माथिको एकचोटि रिपिट गरिदिन्छु है। ग सुरुमा आएको छ, ग सुरुमा आएको छ ख उच्चारण, सामान्य अरू सामान्य अवस्थामा ख नै उच्चारण गर्ने। ग सुरुमा आएको छ भने मात्रै ख उच्चारण गर्ने, तर अरू सामान्य अवस्थामा भने यसलाई गलाई ग नै उच्चारण गरिन्छ। त्यस्तै यहाँ खोगी छ, खो सुरुमा ग सुरुमा आएको छ ख उच्चारण भयो, यसलाई गीलाई चाहिँ पछाडि आएको छ त्यही भएर गी उच्चारण भयो। त्यस्तै सामान्य अवस्थामा सुरुमा आएको छैन पछाडितिर आएको छ भने गलाई ग नै उच्चारण गर्ने। फेरि मुनि झुन्डिएर आएको छ भने त्यसको उच्चारण चाहिँ फरक हुन्छ है, त्यो चाहिँ मैले पछाडि सिकाउँछु। यो चाहिँ सिङ्गो अक्षरहरू हुन्छन् नि, मुनि झुन्डिएर नआएको सिङ्गो अक्षरहरू सुरुमा आएको छ ग उच्चारण गर्ने, तर बिचतिर आएको छ भने त्यसलाई बिचतिर आएको छ भने त्यसलाई चाहिँ के उच्चारण गर्ने, ग नै उच्चारण गर्ने है। बिचतिर आएमा, सुरुमा आएको छ भने मात्रै ख उच्चारण, तर मुनि झुन्डिएर आयो भने चाहिँ फेरि फरक हुन्छ है। त्यसको चाहिँ नियम मैले पछि अर्को योभन्दा पछाडि बिस्तारै भाग आउँदै गर्नेछ। यदि द शब्द रिपिट गरिदिनु लाग्छु है मैले, हजुरहरूलाई सजिलो हुन्छ। यदि द शब्द अगाडि आएको छ अथवा सुरुमा आएको छ, शब्दको सुरुमा द आएको छ भने थ उच्चारण गर्ने। शब्दको सुरुमा द आएको छ यसको उच्चारण थ गर्ने। जस्तै थारी, थारी भनेको खुट्टा, दारी हुने हो नि, थारी खुट्टा, थारी, थारुदा फरक हुनु, थारुदा फरक हुनु, थोसी सहर, थासी फेरि। त्यस्तै द शब्द सुरुमा आयो थ हुन्छ, तर द शब्द अरू सामान्य अवस्थामा चाहिँ के हुन्छ, द शब्द द नै हुन्छ है। फेरि सुरुमा आएको छ, शब्दको सुरुमा, शब्द सुरु हुन लाग्छ, सुरुमा द आयो भने त्यसलाई चाहिँ थ उच्चारण गर्ने। जस्तै यहाँनिर थारुदा, द सुरुमा आयो, था भयो, रु दा, फेरि पछाडिको के भयो? दा नै भयो, द नै भयो के। यस्तै सामान्य अवस्थामा चाहिँ पछाडितिर आएको दलाई द नै उच्चारण गर्ने, सुरुमा आएको दलाई चाहिँ थ उच्चारण गर्ने। अनि त्यसपछि द चाहिँ मुनि झुन्डिएर आउँछ भने फेरि अलिक फरक हुन्छ है, यसको उच्चारण पनि फेरि पछि आउनेछ बिस्तारै। अनि यदि ब शब्दको अगाडि फ आएमा, ए ब शब्दको अगाडि, ब शब्द अगाडि शब्दको सुरुमा ब आयो भने फेरि है फ उच्चारण गर्ने। फादा समुद्र, फाबो मुर, फाजी पाइन्ट, फसु भनेको बस। ब शब्द सुरुमा आएको छ फ उच्चारण गर्ने, तर अरू सामान्य अवस्थामा बलाई ब नै उच्चारण गर्ने। जस्तै यहाँनिर फाबो, फाबो भनेको मुर, अगाडि सुरुमा ब फा भएको छ अनि पछाडिको बलाई चाहिँ ब नै उच्चारण भएको छ, फाबो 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 मुर। सामान्य अवस्थामा चाहिँ बलाई ब नै उच्चारण गरिन्छ, तर सुरुमा आएको बलाई चाहिँ फ उच्चारण गरिन्छ। मुनि झुन्डिएर आएको बलाई चाहिँ फेरि फरक उच्चारण हुन्छ, यसको चाहिँ पछि आउनेछ है फाचिम शब्दहरूको। अनि त्यस्तै यहाँनिर 4 नम्बरमा छ, यदि ज शब्द अगाडि आएको छ, शब्दको अगाडि ज शब्द आउँछ भने छ उच्चारण गर्ने। ज सुरुमा आएको छ छ उच्चारण गर्ने, तर सामान्य अवस्थामा जलाई ज नै उच्चारण गरिन्छ। जस्तै छाजु प्राय, छाजु भन्यो, छा ज सुरुमा आएको छ छा भयो, तर पछाडि बिचमा अथवा लास्टमा आएको छ ज, जलाई ज नै उच्चारण भयो, छाजु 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 भनेको प्राय। छुदा दिनु, ज अगाडि आएको छ छु भयो, छुदा दिनु, छादा सुत्नु। अनि छ भनेको म छ। त्यस्तै ज शब्द सुरुमा आएको छ छ उच्चारण गर्ने, छ उच्चारण, ज शब्द सुरुमा आएको छ छ उच्चारण। अनि त्यसपछि ज शब्द बिचतिर अथवा लास्टतिर अथवा जुनसुकै आयो नि, मुनि आयो भने फरक उच्चारण हुन्छ फेरि यसको, तर सुरुमा आएको छैन पछाडितिर आएको छ भने जलाई ज नै उच्चारण गरिन्छ है। मुनि आयो भने फरक हुन्छ है यसको उच्चारण, फेरि जको मुनि आयो भने चाहिँ फरक उच्चारण हुन्छ, तर बिचतिर आएको छ भने जलाई ज नै उच्चारण गरिन्छ। बिचतिर आएको छ भने, सुरुमा आएको छ छ उच्चारण गर्ने, तर बिचतिर आएको छ भने ज उच्चारण गर्ने है। जलाई बिचतिर आएको छ भने ज नै, सुरुमा आएको छ भने छ नै उच्चारण गर्ने। साथीहरू आजको लागि यति नै है भिडियो। मैले चाहिँ आज चारवटा नियम सिकाएको छु, उच्चारणको चारवटा नियमहरू है। चारवटा नियम मैले अब यस्तै गरेर अरू नियम पनि सिकाउँदै जानेछु, सबै नियमहरू कसरी उच्चारण गर्ने भनेर, शब्दहरूलाई कोरियन भाषामा कसरी उच्चारण गरिन्छ भनेर सबै सिकाउने छु मैले। आज चाहिँ चारवटा मात्रै सिकाएको छु। अब भोलिको फेरि अर्को पार्टमा चाहिँ मैले त्यस्तै अरू शब्दहरूको उच्चारण गर्ने सिकाउने छु। आजको लागि चाहिँ यति नै। योभन्दा अगाडिको भिडियोहरू हेर्न चाहनुहुन्छ भने तर मुनि डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अनि त्यस्तै यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि यस्तै अरू भिडियोहरू मैले हालिराख्नेछु, हजुरहरूलाई चाहिँ हेर्न सजिलो हुन्छ।